नयाँ नियम, मतदाता नामावलीको अपडेट अब अझै कडा र सुरक्षित। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। देशमा मतदाता नामावली अद्यावधिक प्रक्रियालाई अझ सुरक्षित, पारदर्शी र विश्वसनीय बनाउन भारतको निर्वाचन आयोग ECI ले हालै एक महत्त्वपूर्ण र कडा व्यवस्था लागू गरेको छ, जसअनुसार अब अनलाइन मार्फत भोटर सम्बन्धी कुनै पनि प्रकारको आवेदन गर्दा आधार आधारित ओटिपी प्रमाणीकरण पूर्ण रूपमा अनिवार्य हुनेछ। सिक्किम ग्याल्सिङ जिल्ला संग्राहक कार्यालयद्वारा जारी भएको सूचना अनुसार निर्वाचन आयोगले मतदाता दर्तामा नयाँ नियम ल्याएको छ। नयाँ नियमले विशेष गरी तीन प्रमुख फारम, फारम 6 नयाँ मतदाता दर्ता, फारम 7 नयाँ हटाउने, राख्ने वा आपत्ति दर्ता गर्ने र फारम 8 विवरण सुधार, स्थान परिवर्तन वा अत्यावधिकका सबै अनलाइन आवेदनमा आधार नम्बर अनिवार्य रूपमा मागी सोही आधारमा दर्ता मोबाइल नम्बरमा पठाइने ओटिपी मार्फत ई-साइन प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था गरेको छ। ओटिपी प्रमाणीकरणपछि प्रणालीले आवेदकको नाम, एपिक नम्बर र मोबाइल नम्बर आधार विवरणसँग मिलान गर्छ, जसले विगतमा देखिने दोहोरो दर्ता, फर्जी नाम थपिने, गलत विवरण राखिने तथा अनलाइन नक्कली आवेदन पठाउने घटनालाई रोक्न उल्लेखनीय मद्दत गर्ने अपेक्षा गरिएको छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
यस नयाँ व्यवस्थापनमा फारम 7 सम्बन्धी नियमलाई अझ कडा बनाइएको छ, किनकि यो फारम मतदाता नामावलीमा नाम हटाउने वा राख्ने संवेदनशील प्रक्रियासँग जोडिन्छ। फारम 7 भर्दा अनिवार्य रूपमा आधार ओटिपी प्रमाणीकरण गर्नुपर्छ र यदि आवेदकको आफ्नै एपिक तथा मोबाइल विवरण उपलब्ध नभएमा नजिकका परिवारजन, बुवा, आमा, श्रीमान, श्रीमती वा कानुनी अभिभावकको एपिक र मोबाइल विवरण प्रयोग गर्न सकिनेछ। यसले गलत मनसायका साथ कसैले अरूको नाम हटाउन फारम 7 दुरुपयोग गर्न खोज्ने सम्भावना न्यून बनाउनेछ। तर आधार नभएका तथा आधार नबनाएको जनसङ्ख्या पनि सेवा बाहिर नपरोस् भनेर निर्वाचन आयोगले अफलाइन प्रक्रिया यथावत खुल्ला राखेको छ। यस्तो अवस्थामा आवेदकले कागजी फारम भरी आवश्यक कागजात सङ्कलन गरी सम्बन्धित ERO, electoral registration officer वा BLO booth level अफिसर्सलाई बुझाएर आवेदन प्रक्रिया पूरा गर्न सक्छन्। निर्वाचन आयोगका अनुसार यस प्रकारको आधार आधारित प्रमाणीकरण प्रणालीले देशभरको मतदाता नामावलीलाई सफा, व्यवस्थित र प्रमाणिक बनाउन दीर्घकालीन फाइदा पुग्नेछ। अनलाइन आवेदन प्रक्रिया थप पारदर्शी, सुरक्षित र प्राविधिक रूपमा जिम्मेवार बन्नेछ। यसले निर्वाचन प्रणालीप्रति जनताको विश्वास वृद्धिमा योगदान गर्ने, मतदाता सूचीमा हुने त्रुटि तथा गडबडीको सम्भावना घटाउने र अनलाइन सुविधाको दुरुपयोग रोक्ने आयोगको उद्देश्य पूरा गर्नेछ। आधार नभएका व्यक्तिहरू समेत सेवा बाहिर नपरुन् भनेर दोहोरो माध्यम अनलाइन कडा, अफलाइन सहज अपनाइएको छ, जसले सबै नागरिकलाई मतदाता सेवा प्राप्तिमा समान पहुँच कायम राख्छ। कुल मिलाएर यो नयाँ कदम समग्र देशको निर्वाचन व्यवस्थालाई आधुनिक, सुरक्षित र दिगो दिशातर्फ अगाडि बढाउने महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। हवस् दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home.
And nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.